बोल्न त जसरी पनि बोलिरहेको हुन्छ मान्छेहरूले, तर जसरी बोल्यो त्यसरी नै लेख्न मिल्दैन कुनै कुनै अवस्थामा। यही कुरामा आधारित रहेर मैले थुप्रै लेसन भिडियोहरू तयार पारेर प्रस्तुत गर्दै आइरहेको छु। आउनुहोस् आज पनि यस्तै कुराहरूबारे सिकौँ।
यता ल्याऊ भन्नु पर्यो भने छुइबौ पनि भन्छ, छुइभौ पनि भन्छ, अनि फेरि छुइपौ यसरी पनि भन्छ। अलग अलग तरिकाले अलग अलग ठाउँमा है। कोही कोही ठाउँमा छुइबौ भन्छ, कोही कोही ठाउँमा छुइभौ भन्छ, अनि फेरि कोही कोही ठाउँमा फेरि छुइपौ भन्छ। कुरा उही हो, यता ल्याऊ। अब यसलाई फेरि छोट्याएर बोल्दाखेरि फेरि छुइबौ भन्ने टोलीले छुइबो अथवा छुइबै भन्छ भने छुइभौ भन्ने टोलीले फेरि छुइभो अथवा छुइभै यसरी भन्छ। त्यस्तै गरी छुइपौ भन्ने टोलीले फेरि छुइपो पनि भन्छ, अनि फेरि छुइपै यसरी पनि भन्छ।
नेपाली भाषामा के गर्नुभएको छ भनेर भन्नुपर्दाखेरि गैर तमुहरूले के गर्नु भएछ पनि भन्छ, के गर्नु भयो छ पनि भन्छ, के गर्नु भएछ, अलग अलग तरिकाले भनिरहेको हुन्छ। तर लेख्दाखेरि उनीहरूले पनि शुद्धसँग के गर्नु भएको छ भनेर नै लेख्ने गर्छ।
यता ल्याऊ त भन्नु पर्यो भने फेरि छुइबौदी भन्छ कोही कोही ठाउँमा, छुइभौदे भन्छ कोही कोही ठाउँमा, अनि फेरि छुइपौदी भन्छ कोही कोही ठाउँमा। अब छुइबौदी भन्ने टोलीले छोट्याएर बोल्दाखेरि फेरि छुइबोदी पनि भन्छ, छुइबैदी पनि भन्छ, अनि फेरि छुइभौदे भन्ने टोलीले छोट्याएर बोल्दाखेरि छुइभौदे पनि भन्छ, छुइभैदे यसरी पनि भन्छ, अनि फेरि छुइपौदी भन्ने टोलीले फेरि छुइपौदी अथवा छुइपैदी यसरी भन्ने गर्छ। याद गर्नुहोला, रातोमा दिएको जति बोल्दाखेरि मात्रै प्रयोग गर्न मिल्छ, लेख्दाखेरि पाइँदैन है। म त जानकारीको लागि मात्रै राखिदिएको। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ गुरुङ ट्युटर युट्युब च्यानल, सजिलो अनि शुद्ध तरिकाले गुरुङ भाषा सिक्ने ठाउँ। अनि मेरो नाम हो याम गुरुङ। पिउने पानी ल्याऊ त भन्नु पर्यो भने हामी थुबो क्यु बौदी भन्छ। थुबो क्यु भनेको पिउने पानी, थुबो भनेको पिउने, क्यु भनेको पानी, थुबो क्यु पिउने पानी, बौदी भनेको चाहिँ ल्याऊ त अथवा ल्याउनुस् त। याद गर्नुहोला, नेपाली भाषामा त, तिमी, तपाईँ, हजुर जस्तो लेभल मिलाएर बोल्ने गरिन्छ नि, तमु भाषामा त्यस्तो हुँदैन। थुबो क्यु बौदी ठुलोसँग बोल्दा पनि अनि सानोसँग बोल्दा पनि थुबो क्यु बौदी भन्छ। तर कोही कोही ठाउँमा यसरी भन्छ भने कोही कोही ठाउँमा फेरि थुबो क्यु भौदे भन्छ, अनि फेरि कोही कोही ठाउँमा फेरि थुबो क्यु पौदी भन्छ। अब यो थुबो क्यु बौदी भन्ने टोलीले बोल्दाखेरि छोट्याएर थुबो क्यु बोदी अथवा थुबो क्यु बैदी यसरी पनि भन्छ। त्यस्तै गरी थुबो क्यु भौदे भन्ने टोलीले पनि बोल्दाखेरि छोट्याएर थुबो क्यु भोदे अथवा थुबो क्यु भैदे यसरी भन्छ। अनि फेरि थुबो क्यु पौदी भन्ने टोलीले फेरि थुबो क्यु पोदी अथवा थुबो क्यु पैदी यसरी भन्छ।
हाम्रो तमु भाषा ठाउँ अनुसार फरक फरक लवजमा बोल्ने गरिन्छ र भाषाको सुन्दरता यसैमा छ। कतिपय अवस्थामा त झन् फरक शैलीमा बोलेको सुन्दाखेरि रमाइलो पनि लाग्छ।
यता ल्याऊ न भन्नु पर्यो भने छुइबौसे भन्छ कोही कोही ठाउँमा, अनि कोही कोही ठाउँमा फेरि छुइभौसे भन्छ। त्यस्तै गरी कोही कोही ठाउँमा फेरि छुइपौसे भन्छ। अब छोटाएर बोल्दाखेरि फेरि छुइबौसे भन्ने टोलीले छुइबोसे पनि भन्छ, छुइबैसे पनि भन्छ, अनि फेरि छुइभौसे भन्ने टोलीले फेरि छुइभोसे पनि भन्छ, छुइभैसे यसरी भन्छ बोल्दाखेरि है, यो रातोमा दिएको जति बोल्दाखेरि। अनि फेरि छुइपौसे भन्ने टोलीले फेरि छुइपोसे पनि भन्छ, छुइपैसे यसरी पनि भन्ने गरेको पाइन्छ। यता लिएर आऊ त अथवा यता लिएर आउनुहोस् त भन्नु पर्यो भने छुइबैर खोदी भन्छ कोही कोही ठाउँमा, अनि फेरि छुइभसी खोदे भन्छ कोही कोही ठाउँमा, त्यस्तै गरी छुइपैर खोदी भन्छ कोही कोही ठाउँमा। अब यसलाई फेरि बोल्दाखेरि छोटाएर छुइबैर खोदी भन्ने टोलीले फेरि छुइबै खोदी भन्छ, छुइभसी खोदे भन्ने टोलीले छुइभै खोदे भन्छ, अनि फेरि छुइपैर खोदी भन्ने टोलीले छुइपै खोदी यसरी भन्छ है। यता लिएर आऊ न भन्नु पर्यो भने फेरि छुइबैर खोसे भन्छ कोही कोही ठाउँमा, अनि फेरि छुइभसी खोसे भन्छ कोही कोही ठाउँमा, त्यस्तै गरी छुइपैर खोसे भन्छ फेरि कोही कोही ठाउँमा। बोल्दाखेरि फेरि यसलाई छोटाएर छुइबैर खोसे भन्ने टोलीले छुइबै खोसे भन्छ भने छुइभसी खोसे भन्ने टोलीले छुइभै खोसे भन्छ, त्यस्तै गरी छुइपै र खोसे भन्ने टोलीले फेरि छुइपै खोसे भन्छ। उता लैजाऊ भन्नु पर्यो भने क्याइ भोत भन्छ कोही कोही ठाउँमा, अनि फेरि क्याइ भात भन्छ कोही कोही ठाउँमा। त्यस्तै गरी क्याइ भूत भन्छ फेरि कोही कोही ठाउँमा। क्याइ भोत, क्याइ भात अथवा क्याइ भूत, यसमध्ये एउटा भन्ने हो, तिनटै भन्ने होइन। मैले त सिकाउने मान्छे भएर तिनटै कुरा यहाँ मेन्सन गरेको हो है, एउटा मात्रै चुज गर्ने हो बोल्दाखेरि चाहिँ। उता लिएर जाऊ भन्नु पर्यो भने क्याइ भएर याद पनि भन्छ, क्याइ भएर याद पनि भन्छ, अनि फेरि कोही कोही ठाउँमा क्याइ भुसी याद, यसरी अलग अलग तरिकाले भन्ने गरिन्छ।
यस्तो सानो सानो कुरामा राम्रो ज्ञान नभएको हुनाले तमु भाषा नै फरक छ भनिरहेको हुन्छ मान्छेहरूले, जुन चाहिँ आजको समयमा सुहाउने कुरा होइन।